Hello class 12 students, welcome to quick revision session है त। हामी यसमा के गर्छौँ भने हामीले पार्ट 1, पार्ट 2 र पार्ट 3 बनाइसकेको छ डेरिभेटिभको है। डेरिभेटिभ्स, एल हस्पिटल रुल र डिफरेन्सियल टेन्जेन्ट एन्ड नर्मलबाट हामीले भिडियो बनाइसकेको छ, गएर तपाईँहरू चेक गर्न सक्नुहुन्छ। अब अर्को निकै नै इम्पोर्टेन्ट टपिक के छ, रेट मेजर्स भन्ने छ क्या। रेट मेजर्सबाट चाहिँ लङ एन्सर क्वेसन प्रायः सोधिन्छ र एकदमै इम्पोर्टेन्ट छ। यो भिडियोमा हामी रेट मेजर्सको सबै इम्पोर्टेन्ट कुराहरू गर्नेछौँ। अब हामी के गर्ने, 2 मार्क्स क्वेसनबाट बुझ्दै बुझ्दै जाने अनि मात्रै लङ एन्सर क्वेसन गर्ने है त, नत्र त गाह्रो पर्छ हामीलाई बुझ्नको लागि हो। यो एउटा क्वेसन छ, तपाईँहरू स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यो क्वेसनमा के छ भने एउटा स्क्वायर सिट छ है त। स्क्वायर सिट भनेको कस्तो खालको सिट, यस्तो खालको सिट है। यो स्क्वायर भयो, स्क्वायरको के हुन्छ, अल साइड्स are के इक्वल है त। अब के भन्दैछ भने यो स्क्वायर सिटको हामीले साइडलाई के मानेको छ, एक्स सेन्टिमिटर मानेको छ क्या। अब के गर्दैछ अरे भन्दाखेरि यसको साइडहरू के बढ्दैछ, बढ्दै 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 जाँदैछ विथ टाइम है। यहाँ के भन्दैछ भने the side of a square sheet is increasing at the rate of 5 centimeter per minute. यहाँ सेन्टिमिटर छ, यहाँ के छ, मिनेट छ। यानि कि हाम्रो टाइम अनुसार यो स्क्वायर सिटको के बढ्दैछ, साइडहरू एक्सपान्ड हुँदैछ क्या। साइड एक्सपान्ड कतिले हुँदैछ भने 5 सेन्टिमिटर पर मिनेटले हुँदैछ। एक मिनेटमा 5 सेन्टिमिटर बढ्दैछ के यो स्क्वायरको साइड। अब हाम्रो क्वेसनमा के छ भने यसरी बढ्दै बढ्दै गयो, साइड बढ्दै बढ्दै गएपछि त एरिया पनि बढ्छ, किनकि एरिया भनेको के हो, हाम्रो साइडको स्क्वायर हो नि त। साइड कति छ, एक्स छ, एरिया कति हुन्छ, एक्स स्क्वायर हुन्छ। तर साइड बढ्दै गएपछि के पनि बढ्छ, एरिया पनि बढ्छ विथ टाइम हैन हो। कतिले बढ्छ भनेर क्वेसन छ, डिए बाई डिटी निकाल्नु पर्ने छ हामीले। हामीलाई के दिएको छ, रेट अफ चेन्ज अफ के साइड, डिएक्स बाई डिटी। अब हामीले निकाल्नु पर्यो डिए बाई डिटी, एरिया चाहिँ कतिले बढ्छ भनेर हाम्रो क्वेसन छ। तर हामीलाई एउटा के कन्डिसन दिएको छ भने साइड 12 सेन्टिमिटर पुग्दा है, यो साइड चाहिँ बढ्दै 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 ठ्याक्क कति सेन्टिमिटर पुग्यो अरे, 12 सेन्टिमिटर पुग्यो। पुग्दाखेरि यो टाइममा ठ्याक्कै एक्ज्याक्ट this टाइममा है रेट कति हुन्छ, एरिया कतिले बढ्छ भनेर हाम्रो क्वेसन छ। सो हामीलाई केही थाहा हुनु पर्दैन रेट मेजर्समा, just you need to know the formula है। फर्मुला के को थाहा हुनुपर्छ, जे निकाल्नु पर्छ त्यसको एरियाको है। हामीलाई के थाहा छ भने we know that area is equal to हुन्छ x square, it is already written here हैन। एरियाको फर्मुला थाहा हुनु पर्यो। अब यहाँ के निकाल भन्दैछ, डिए बाई डिटी निकाल भन्दैछ है त। अब हामीले निकाल्नु पर्यो डिए बाई के डिटी निकाल्नु पर्यो है त। अब के गर्नु पर्यो, हामीले डिएक्स स्क्वायर बाई कति गर्नु पर्यो, डिटी हुन्छ हेर्नु हो। अब हामीले एक्स स्क्वायरलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। अब यहाँ के समस्या आउँछ भने यहाँ एक्स स्क्वायर छ तर यहाँ के छ, टी छ नि त। यहाँ एक्स स्क्वायर छ, यहाँ टी छ भने हामीले यसरी है डिएक्स स्क्वायर बाई डिएक्सलाई जसरी डेरिभेटिभ गर्छौँ त्यसरी गर्न मिल्दैन, किनकि यहाँ पनि के चाहिन्छ, सेम भेरिएबल चाहिन्छ, यहाँ जे छ त्यही। तर यहाँ एक्स स्क्वायर छ, यहाँ के छ, टी छ। यसलाई कसरी गर्ने भन्दा चेन रुल लाएर ब्रेक गरिदिने क्या। कसरी चेन रुल लाउने भने डिएक्स स्क्वायर बाई डिएक्स बनाउने सुरुमा, यहाँ एक्स स्क्वायर छ, यहाँ टी हुँदाखेरि डेरिभेटिभ गर्न सकिँदैन, यसलाई चेन रुलको मद्दतले डेरिभेटिभ गर्नुपर्छ। डिएक्स स्क्वायर बाई डिएक्स बनाउने, यहाँ डिएक्स आएपछि त माथि डिएक्स थप्नु पर्यो, यहाँ के छ डिटी छ, यहाँ के गर्ने डिटी थप्ने। अब डिएक्स स्क्वायर बाई डिटी भन्नु र dx square by dx, dx by dt भन्नु एउटै हो, किनकि डिएक्स डिएक्स के हुन्छ, क्यान्सल हुन्छ। So dx square by dt रहन्छ। अब के आयो भने हामीलाई त डिएक्स स्क्वायर बाई डिएक्सको डेरिभेटिभ थाहा छ। एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 2x, पछाडि कति रह्यो, डिएक्स बाई डिटी। हाम्रो डिए बाई डिटी कति आयो भन्नुहुन्छ भने ट्वाइस एक्स डिएक्स बाई कति आयो, डिटी आयो। अब हामीलाई सजिलो छ नि त, डिएक्स बाई डिटी पनि दिएको छ कति, 5 सेन्टिमिटर पर मिनट है। एक्स पनि कति दिएको छ, 12 दिएको छ। अब हामीलाई क्वेसनले के भनेको भने dA by dt when x is equal to कति, 12 सेन्टिमिटर भन्दैछ। 2 इन्टु एक्सको ठाउँमा कति राख्नु पर्यो, 12। डिएक्स बाई डिटी कति दिएको छ, 5। ल कति भयो, 10, 10 12 चाहिँ कति भयो, 120 सेन्टिमिटर स्क्वायर पर मिनट। किन सेन्टिमिटर स्क्वायर यहाँ लेख्नु पर्यो भने हाम्रो एरियाको युनिट के हो, सेन्टिमिटर स्क्वायर हो। सो यसरी हामी सोलुसन गर्न सक्छौँ। रेट मेजर त्यस्तो खासै गाह्रो छैन है, जस्ट तपाईँलाई के को अन्डरस्ट्यान्डिङ हुनु पर्यो, फर्मुलाको अन्डरस्ट्यान्डिङ र डेरिभेटिभको अन्डरस्ट्यान्डिङ हुनु पर्यो। You can easily solve this kind of problems. हामीसँग एकदमै इम्पोर्टेन्ट अर्को क्वेसन छ है त। यो क्वेसन मजाले पढ्नु होला र बुझ्ने कोसिस गर्नु होला र म पनि बुझाइहाल्छु है त। अब यहाँ एउटा के छ भने water flows into an inverted conical tank at the rate of 27 feet cube per minute है। एउटा कोनिकल ट्याङ्की छ अरे क्या, ट्याङ्क छ अरे, ट्याङ्क, कोनिकल ट्याङ्क भनेको यस्तो है, इन्भर्टेड।
यो एउटा कोन सेपको के भयो? ट्याङ्क भयो। यो कोन सेपको ट्याङ्कमा के हाल्दैछौँ हामी? पानी भर्दैछौँ क्या। पानी भर्दाखेरि है the rate of increase in volume, पानीको भोल्युम चाहिँ कसरी बढ्दैछ भने 27 फिट क्युबिक फिट भनौँ पर मिनटले के गर्दैछ? राइज गर्दैछ यहाँ पानी है। सपोज यहाँ पानी हाल्दैछौँ, यहाँ हामीले पानी फिल गर्दैछौँ, पानीको भोल्युम बढ्दैछ, पानी हाल्दै गएपछि त पानीको भोल्युम राइज हुन्छ हो। अब कति भयो भन्दैछ भने 27 है। When the depth of the water is 2 feet है त, यो यहाँदेखि यहाँसम्म है 2 फिट हुँदा हाम्रो 27 क्युबिक फिट पर मिटर हुन्छ, हाम्रो फर्स्ट स्टेटमेन्टले त्यो भन्दैछ। अर्को स्टेटमेन्टले के भन्दैछ भने how fast is the level rising. अब यहाँ पुग्दाखेरि यो हाइट सरर बढ्ने रेट चाहिँ कति पुग्छ भनेको डिएच बाई कति dt is equal to what भन्दैछ हाम्रो क्वेसनले है। यो के दिएको dV by dt is equal to 27 cubic feet per minute. अब है भोल्युम यतिले बढ्दैछ भने हाइट कतिले बढ्दैछ is the question. अब अर्को के छ भने assume that the height of the tank is 4 feet, यो total h is equal to कति छ? 4 फिट छ र टपको रेडियस के छ? 1 फिट छ भनेर भन्दैछ क्वेसनले है। अब यहाँ एउटा समस्या के हुन्छ भने नि, यस्तो इन्भर्टेड कोनिकल ट्याङ्कको कुरा गर्दा अथवा यो जुन छ सोलिड यसको कुरा गर्दा के हुन्छ भने हाम्रो हाइट बढ्दै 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 गयो भने हेर्नु त रेडियस पनि बढ्दै बढ्दै जान्छ क्या। रेडियस भन्दा यो हो नि त है, रेडियस पनि बढ्दै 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 जान्छ। यहाँ दुईटै फ्याक्टर बढ्छ, एउटा एच पनि बढ्छ अर्को आर पनि बढ्दै बढ्दै जान्छ क्या सँगसँगै। सो यहाँ दुईटा भेरिएबलमा चेन्ज आयो, एच र आरमा। अघि हामीले गरेको क्वेसनमा के थियो? एउटा मात्रै भेरिएबलमा चेन्ज थियो। अब दुईटा भेरिएबलमा चेन्ज आयो भने डेरिभेटिभ कसरी गर्ने भन्ने कुरा यो टपिकमा सिक्छौँ। हाम्रो त सुरुमा गिभन चिजहरू लेखिहालौँ है। Given dV by dt is equal to कति दिएको छ? 27 cubic feet per minute. यो कुन कन्डिसनमा दिएको भने हाइट कति हुँदा? 2 फिट हुँदा भन्दैछ है। When h is equal to 2 feet हुँदा है, h 2 fit हुँदा रेट कति छ? यति छ। अब अर्को के छ भने dh by dt is equal to what when h is equal to 2 feet. H 2 feet हुँदा dh by dt कति हुन्छ? अब फ्रम क्वेसन है, क्वेसनले के भन्दैछ भने h is equal to 4 feet हुँदा r is equal to कति हुन्छ अरे? 1 फिट हुन्छ। हेर्नु त h 4 fit हुँदा r कति छ? 1 फिट छ। त्यो कारणले गर्दा h by r को रेसियो कति हुने भयो भने h कति? 4 फिट, r कति फिट? 1 फिट हुने भयो क्या। सो अब हामीले के निकाल्नु छ? dh by के dt निकाल्नु छ हो। dh by dt निकाल्नको लागि हामीले h को भ्यालु निकालौँ। h is equal to कति छ? ट्वाइस r छ। अथवा यहाँदेखि हामी r को पनि भ्यालु निकालिराखौँ। r is equal to कति हुन्छ? h by sorry 4r, h by कति हुन्छ? 4 हुन्छ है। अब तपाईहरुले क्वेसनमा दिएको गिभन चिज क्र्याक गरिसकेपछि मैले के भन्दैछु भने जहिले पनि हामीलाई फर्मुला थाहा हुनुपर्छ। हामीलाई यो कोन सेपको के दिएको छ? भोल्युम दिएको छ। कोन सेपको भोल्युम निकाल्ने फर्मुला के हो? V is equal to 1/3 pi r square के हो? h हो। अब हामीले dh by dt निकाल्नु पर्दैछ भने यहाँ के हुनुपर्छ भने h मात्रै हुनुपर्छ हो। दुईटा भेरिएबललाई हामीले एउटा भेरिएबलमा चेन्ज गर्नुपर्छ। हामीलाई यहाँ dr by dt निकाल भन्यो भने यहाँ r मात्रै हुनुपर्छ है। dh by dt निकाल भन्यो भने यहाँ h मात्रै हुनुपर्छ। यति कुरा तपाईहरु दिमागमा राख्नु। त्यसो भए त 1/3 पाई r को भ्यालु कति छ? h by 4 छ। h by 4 को स्क्वायर इन्टु कति भयो? h भयो है। अब यो 1/12 अथवा पाई बाई 12 लेख्दै मैले h cube भयो नि त, h square into h कति भयो? सरी 4 4 छ 16 3 छ, यो त 48 हुन्छ है। अब पाई बाई 48 कति भयो? h cube भयो। हामीलाई दिएको चिज के हो? dv by dt हो। सो अब यसलाई के गरिदिने? dv by dt निकालिदिने क्या। यो कति हुन्छ? Pi by 48 dh cube by कति हुन्छ? dt हुन्छ। अगाडि भने जस्तै यहाँ h हुँदा यहाँ पनि कति हुनुपर्छ? h हुनुपर्छ। Pi by 48 dh cube by कति? dh into dh by कति भयो? dt भयो है। dv by dt is equal to pi by 48 dh cube by dh भनेको कति? 3h square dh by कति? dt। हामीलाई क्वेसनले के भन्दैछ? dh by dt निकाल भन्दैछ।
हाम्रो यहाँ डिएच बाई डिटी आइसक्यो। अब त हाम्रो एन्सर आइसक्यो नि त है। कसरी आउँछ भने एन्सर, अब यहाँ हेर्नु डिभी बाई डिटी कति दिएको छ? 27 हैन। एच को भ्यालु कति दिएको छ? 2। हामी त डाइरेक्टली के भ्यालु पुट गर्न सक्छौँ। डिभी बाई डिटी भनेको 27 पाई बाई कति? 48 इन्टु 3, एच भनेको 2 स्क्वायर डट डिएच बाई कति भयो? डिटी भयो। अब डिएच बाई डिटी निस्क्यो, 27 into 48 divided by pi into 12 is equal to dH by dt है। तपाईँहरू यहाँदेखि त क्यालकुलेटर थिचेर निकालिहाल्नुहुन्छ होइन। ल डिएच बाई डिटी कति आउँछ भने 108 बाई कति भयो? पाई फिट पर के आयो? मिनेट आयो क्या हो। यसरी हामी एन्सर निकाल्न सक्छौँ। डिएच बाई डिटी कति आयो? 108 by pi feet per minute. Next question हाम्रो स्फेरिकल बलुनबाट छ। एउटा स्फेरिकल बलुन छ अरे, बलुनमा तपाईँ हावा भर्दै हुनुहुन्छ क्या। हावा भर्दाखेरि के बढ्छ? यसको बलुनको भोल्युम बढ्दै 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 जान्छ, फुलिन्छ नि त। फुलिनु भनेको के हो? भोल्युम बढ्दै बढ्दै गयो। भोल्युम कतिले बढ्दैछ भने 10 क्युबिक सेन्टिमिटर पर सेकेन्डले बढ्दैछ है त। At what rate the radius is increasing when the radius is 6 centimeter. हामीले स्फेरिकल छ है बलुन, स्फेरिकल बलुनमा हावा भर्दाखेरि यसको भोल्युम बढ्दैछ 10 सेन्टिमिटर क्युबिक सेन्टिमिटर पर सेकेन्डले। भनेको हाम्रो गिभन के छ भने डिभी बाई डिटी है, यो के हो? Rate of change of volume है। डिभी बाई डिटी दिएको छ 10 सेन्टिमिटर क्युब पर सेकेन्ड है। यो फर अ बलुन है, यो पनि लेखिदिनु होला अनि थाहा हुन्छ है। अब हाम्रो के निकाल भन्दैछ? At what rate the radius is increasing भन्दैछ है। हामीले निकाल्नु पर्ने के हो? डिआर बाई के हो? Dt is equal to what भन्दैछ। कतिखेरको समयमा? When radius is 6 centimeter. रेडियसको value 6 centimetre पुग्दा रेडियस बढ्ने रेट कति हुन्छ हाम्रो क्वेसन हो। मैले अगाडि पनि भनेको छु, डिभी बाई डिटी दिएको छ भनेको भोल्युम दिएको छ। हाम्रो यो के हो? स्फेरिकल के हो? बलुन हो। स्फेयरको भोल्युम निकाल्ने फर्मुला के हो? We know that volume of a sphere, स्फेयरको volume के हो? भी is equal to हो 4/3 पाई आर क्युब। यो फर्मुलाहरू चाहिँ एकदम तपाईँहरूले ध्यान दिनु होला है। Volume is equal to 4/3 कति हो? पाई आर क्युब हो स्फेयरको है। अब हामीलाई दिएको छ dV by dt, dV by dt निकालिदिउँ। dV by dt is equal to 4/3 pi, यो कन्स्टेन्ट भयो, डिआर क्युब बाई कति भयो? डिटी भयो। अघि भने जस्तै के गर्ने भने हामी 4/3 पाई, अब यहाँ त टी छ यहाँ आर छ, हामीले आरआर बनाऊ, dr cube by dr, dr by कति? डिटी है। यहाँ डिआर बाई डिटी छ नि त, हामीलाई ठ्याक्कै डिआर बाई डिटीकै भ्यालु निकाल्नु छ क्या। डिभी बाई डिटी कति दिएको छ? dV by dt is 10। हामी डिभी बाई डिटीको ठाउँमा डाइरेक्टली 10 पुट गर्न सक्छौँ। उता कति छ? 4 पाई बाई 3। अब डिआर क्युब बाई डिआर कति हुन्छ? 3 आर स्क्वायर हुन्छ है। आर क्युबको डेरिभेटिभ कति भयो? 3 आर स्क्वायर भयो। डिआर बाई डिटी निकाल्नु पर्नेछ। ल अब त इजी भयो, 30 बाई 4 पाई है, मैले 10 3 छ 30, 4 पाई यता ल्याइदिएँ, उता कति छ? 3, आरको भ्यालु कति दिएको छ? 6 दिएको छ है, 6 स्क्वायर डिआर बाई डिटी। अब म्याथ पढ्ने मान्छेले यति त सल्भ गर्नै पर्यो है। 10 divided by 36 into कति आयो? 4 आयो। 144 pi is equal to dr by dt। ल हाम्रो डिआर बाई डिटीको भ्यालु आइहाल्यो। So dr by dt is equal to कति भयो भने 5 बाई 72 पाई, यो केमा दिएको छ? Centimeter per second, which is our answer. अब हामीसँग अर्को यहाँ क्वेसन छ है, यो चाहिँ एकदमै रिपिटेड क्वेसन, प्रायःले सोध्ने गरेको क्वेसनहरूमा चाहिँ यो मैले भेटेको छु क्या। If the volume of an expanding cube is increasing at the rate of 4 cubic feet per minute, how fast is its surface area increasing when its surface area is 24 square feet भनेको छ। हामीलाई सर्फेस एरिया र भोल्युममा बेस भएर यो क्वेसन सोधेको छ अफ अ क्युब है त। हामीले दिएको चिजलाई सुरुमा के थाहा पाउनुपर्छ, के के दिएको छ हाम्रो क्वेसनमा भनेर हैन। अघि भने जस्तो हामीलाई के दिएको छ भने भोल्युम अफ के क्युब है, भी कति हुन्छ क्युबको? एक्स क्युब हुन्छ if the side is x हैन त। अर्को के छ भने सर्फेस एरिया अफ अ क्युब, क्युबको सर्फेस एरिया एस हुन्छ कति? 6x square. यो हाम्रो फर्मुला भयो। अब क्वेसनमा दिएको के छ भने here dV by dt है, के दिएको हो त्यो? भोल्युम बढ्दैछ एट the rate भनेको छ 4 क्युबिक फिट पर मिनेट दिएको छ है। अनि surface area S is equal to कति दिएको छ? 24 स्क्वायर फिट दिएको छ है। अब सर्फेस एरियाको फर्मुला के हो? It is 6x square. S को भ्यालु त 6x square हो। It is equal to कति भयो? 24 भयो है। X square is equal to कति भयो भने 4 भयो। X is equal to 2 feet आयो है। हाम्रो क्युबको साइड कति आयो? 2 फिट आयो क्या। अब जब क्युबको साइड कति पुग्छ? 2 फिट पुग्छ, तब हामीले के निकाल्नु पर्नेछ? How fast its surface area increasing. हामीले ds by dt निकाल्नु छ। क्वेसनले के सोधिरहेछ? Ds by dt is equal to what when, अब के रहेछ? X is equal to कति फिट पुग्दा? 2 फिट पुग्दा। X is equal to कति? 2 फिट। हाम्रो यो के भयो? क्वेसन भयो। यसरी हामीले क्वेसनको एनालाइसिस गरेर, एनालाइज गरेर हामीले गिभन चिजबाट के निकाल्ने र हाम्रो क्वेसनले फाइन्ड आउट गर के भनेको छ त्यो सुरुमा एनालाइज गर्नुपर्छ है त। यसरी हाम्रो एनालाइसिसको पाटो सकेपछि के दिएको छ? dv by dt दिएको छ। dv by dt दिएको छ भने त dv by dt निकाल्नु पर्यो। Now dv by dt is equal to कति? Dx cube by dt, dx cube by dt। Dv by dt is equal to dx cube by dx dot dx by कति भयो? Dt भयो। Dv by dt is equal to 3x square है, x cube को डेरिभेटिभ dx by dt यहाँ छँदैछ है। अब dv by dt कति दिएको छ? Dv by dt दिएको छ 4, 4 is equal to 3x square dx by कति आयो? Dt आयो। Dx by dt को भ्याल्यु कति आयो? 4 by 3x square, 4 by 3 x को भ्याल्यु कति छ हाम्रो? 2 छ, कति भयो? 2 square. So dx by dt कति आयो भने it is 1 by 3 के आयो? फिट पर मिनेट आयो है। अब हाम्रो क्वेसनतिर जाउँ। क्वेसनले त ds by dt निकाल भन्दैछ। अब हाम्रो s को रेस्पेक्टमा गर्ने ds by dt is equal to d 6x square by कति भयो? Dt भयो क्या, किनकि s को भ्यालु कति छ? 6x square, sorry x square छ। Ds by dt is equal to 6 dx square by dx, dx by कति भयो? Dt भयो। 6 इन्टु कति भयो? 2x into कति भयो? Dx by dt भयो। X स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ। 12 x को भ्यालु कति छ अरे? 2 छ। Dx by dt हामीले कति निकाल्यौँ? 1 by 3, 1 by 3, 3 4 छ 12, 4 2 छ 8, 8 फिट स्क्वायर पर कति आयो? Minute is our answer. यसरी हामी ds by dt को भ्यालु निकाल्न सक्छौँ। यो लङ एन्सरमा सोध्न सक्ने एकदमै प्रोबेबल क्वेसन। अब हेर्नुहोस्, यो अलिकति अझै डिफिकल्टी लेभल बढ्यो, अलिकति ट्रिकी खालको क्वेसन छ। हामीलाई के छ, एउटा कर्भ दिएको छ है। Curve y is equal to 2x cube minus 3x square given y is equal to 2x cube minus 3x square दिएको छ। हामीलाई एउटा कर्भ दिएको छ। यो कर्भमा के हुँदैछ भने x coordinate छ नि, यो x coordinate के हुँदैछ? बढ्दै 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 जाँदैछ अरे। X coordinate बढ्ने रेट कति छ? 4 फिट पर सेकेन्ड छ। भनेको dx by dt is equal to कति दिएको छ? 4 फिट पर सेकेन्ड। यसरी तपाईँको x बढ्ने रेट 4 फिट पर सेकेन्ड छ र y is equal to कति छ? 2x cube minus 3x square छ भने यो point P is equal to 2, 4 मा पुग्दा है, यो ओरिजिनबाट यो पार्टिकुलर पोइन्टमा है यो डिस्टेन्स बढ्ने रेट कति हुन्छ? यो डिस्टेन्सलाई हामी के लेख्छौँ? आर लेख्छौँ क्या। यो distance to the point P from the origin कति? आर हुन्छ। यो जुन डिस्टेन्स छ ओपी भन्ने डिस्टेन्स, यो बढ्ने बढ्दै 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 जाने रेट कति हुन्छ भनेर हाम्रो क्वेसन छ। यानि कि हामीलाई निकाल्नु पर्ने छ के? dr by dt is equal to what है, हाम्रो यो क्वेसन भयो। अब हामीले त हेर्नु त दिएको छ y, दिएको छ dx by dt, निकाल्नु छ के? Dr by dt। भनेपछि त r को रिलेसन हामीले x र y सँग निकाल्न सक्नु पर्यो हैन। अब यहाँ हेर्नु त यो फिगर त यो राइट एंगल ट्रायंगल हो। राइट एंगल ट्रायंगलमा r, x र y को रिलेसन के हुन्छ?
फ्रम फिगर तपाईँ देख्न सक्नुहुन्छ आर स्क्वायर भनेको h square is equal to p square plus b square. हामीले निकाल्नु छ के? डिआर बाई डिटी निकाल्नु छ। सो सबैलाई यो दुईटिरै के गरिदिने, आर dt को रेस्पेक्टमा डेरिभेटिभ गरिदिने। Dr square by dt, dx square by के dt plus dy square by के dt हो। अब आर आर हुनुपर्छ, एक्स एक्स हुनुपर्छ, वाइ वाइ हुनुपर्छ भनेको थिएँ मैले हो। Dr square by dt, sorry dr by कति भयो dt is equal to dx square by dx dx by dt plus dy square by dy dot dy by कति भयो dt भयो है। ल आर स्क्वायरको derivative 2r dr by dt, 2x dx by dt, 2y dy by कति भयो dt भयो। 2 2 त सबैबाट कमन आयो, काट्यो। R dr by dt is equal to x dx by dt plus y dy by कति भयो dt भयो क्या। अब त हामीलाई dr by dt निकाल्नु छ। हामीलाई के के को भ्यालु थाहा हुनु पर्यो? R को, x को, dx by dt को, y को र dy by dt को भ्यालु थाहा हुनुपर्छ। ल हेर्नु, हाम्रो क्वेसनमा x र y को भ्यालु दिएको छ। x कति छ? 2 दिएको छ, y कति दिएको छ? 4 दिएको छ। x र y को टेन्सन सकियो। अब क्वेसनमा के पनि दिएको छ? dx by dt पनि दिएको छ। dx by dt को टेन्सन पनि सकियो। अब हाम्रो निकाल्नु पर्यो dy by dt र dr by sorry के r निकाल्नु पर्यो। R र dy by dt को भ्यालु हामीले फाइन्ड आउट गर्नु पर्यो। अब यहाँ समस्या आयो क्या, r कहाँदेखि निस्किन्छ? R square is equal to x square plus y square बाट निस्किन्छ। यसलाई मैले मान्दै equation number 2। Here r square is equal to के हो? X square plus y square हो है। R square is equal to कति भयो? 2 स्क्वायर प्लस 4 स्क्वायर भयो। R is equal to under root कति भयो? 2 2 4, 16 र 4 20 है। R is equal to कति भयो? 2 अन्डर रुट कति भयो? 5 आयो। R को भ्यालु आयो, R पनि टेन्सन साफ। अब के छ भने हामीलाई निकाल्नु छ dy by dt। अब y त यहाँ छ हेर्नु है। अब from equation 1 y is equal to छ 2x cube minus 3x square. हामीले निकाल्नु पर्ने के छ अरे? dy by dt छ। यसलाई टाइमको रेस्पेक्टमा है dy by dt गर्ने, 2 dx cube by कति dt minus 3 dx square by कति भयो dt भयो। अब यहाँदेखि त मैले सिकाएको छ हैन। Dy by dt is equal to कति भयो? 3 2 6, 6x square dx by dt भयो यो है। यो 3 2 6 x dx by कति भयो dt भयो। अब के थाहा छ हामीलाई? dx by dt को भ्यालु पनि थाहा छ, x को पनि भ्यालु थाहा छ, भनेपछि dy by dt आयो। Dy by dt कति आउँछ? Dy by dt is equal to 6 x कति छ? 2, 2 square dx by dt कति छ? 4, 4 minus 6 into 2 into कति भयो? 4 भयो। आउँछ हेर्नु 48 फिट पर सेकेन्ड आयो है। अब हामी के गर्छौँ भने dy by dt पनि थाहा भयो, r पनि थाहा भयो, सबैको भ्यालु थाहा भयो भने के निस्किन्छ? dr by dt निस्किन्छ। हामी के गर्ने अब फ्रम इक्वेसन नम्बर 2, हामी इक्वेसन नम्बर 2 बाट dr by dt निकालिदिने। फ्रम इक्वेसन 2 r भनेको कति छ? r भनेको 2 √5 आयो, dr by dt निकाल्नु पर्ने है। अब x को भ्यालु कति छ? 2 छ है, x को भ्यालु 2 छ। dx by dt कति छ? 4 छ, प्लस y कति छ? y भनेको कति छ? 4 छ, y को value 4 and dy by dt कति आयो? 48 आयो है। Now dr by dt is equal to 200 divide by 2 √5 कति भयो? dr by dt भनेको कति आयो भने 100 by under root of 5 centimeter, sorry के छ फिट पर के आयो second, which is our answer. यो क्वेसनको सोलुसन। अब हामी नेक्स्ट भिडियोमा अरू च्याप्टर्सहरूको पनि सोलुसन गर्नेछौँ। अब हामीले डेरिभेटिभको सबै 1 2 3 4 पार्ट सबै सक्यौँ है। तपाईँहरूलाई केही इन्क्वायरी छ भने you can WhatsApp है, वाट्सएपमा मेसेज गर्नु होला, फोटो पठाउनु होला, त्यो म भिडियो बनाएर हालिदिनेछु होइन। अब हामीले यो रेटबाट यति इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गऱ्यौँ, अब इन्टिग्रेसनबाट गर्ने है त, एन्टी डेरिभेटिभबाट पनि सल्भ गर्ने नेक्स्ट भिडियोमा।